पोखरीको बीचमा मन्दिर, त्यसैले पनि यो मन्दिर आकर्षक छ। यसको आकर्षण यतिमा मात्रै सीमित छैन। वर्षमा एक दिन भाइटिकाको दिनमा मात्रै खुल्ने यो बालगाेपालेश्वर मन्दिरको आफ्नै महिमा रहेको छ। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पले यस मन्दिरलाई पनि छाडेन। मन्दिर क्षतिग्रस्त छ, तर अहिलेसम्म पुनर्निर्माण भएको छैन। मन्दिर पुनर्निर्माण नहुँदा यो मन्दिर भाइटिकाको दिनमा पनि खुलेन।
पहिलाभन्दा चाहिँ यहाँ अहिले धेरै कम छ। भूकम्पको कारणले चाहिँ धेरै कुराहरू कम भइरहेछ, भित्र जान पनि पाइरहेको छैन, सबै क्षति भइरहेछ। अनि त्यसैले चाहिँ हामीले यहाँ बाहिरै राखेका छौँ।
धेरै मान्छे कम पाइयो नि अब यसपालि त। पोहोरको तुलनामा त 99% घटे जस्तै छ यसो हेर्दाखेरि त, नभए त यो कस्तो जाम हुन्थ्यो अहिले यहाँ।
मन्दिर नखुलेपछि मन्दिरमा रहेका बालगोपालका तस्बिरहरूलाई बाहिर निकालेर दर्शन गर्ने व्यवस्था मिलाइएको थियो। टीका लगाउने व्यवस्था पनि बाहिरै पोखरीको छेउमा मिलाइएको थियो।
दिदीबहिनी नभएको मान्छेहरू, विदेशमा गएका दिदीबहिनी दाजुभाइहरू नभएकोहरू यहाँ आएर रानीपोखरीमा आएर टिका लाउने तथा त्यहाँ मूर्ति छ भाइको बालगोपाल, उहाँलाई टिका लगाइदिने, भाइ बनाउने, त्यसो गरेर सम्झनामा यहाँ आउनुहुन्छ।
भाइटिकामा दिदी बहिनी र दाजुभाइले आपसमा टीका लगाइदिनुको सामाजिक, सांस्कृतिक तथा धार्मिक महत्त्व रहेको छ। यस दिनमा निधार खाली राख्न हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। त्यसैले टीका लगाउन यहाँ वर्षेनी सर्वसाधारण पुग्ने गर्छन्।
घर मेरो थाई बागलुङ जिल्ला, हाल म कपन बस्छु र गत 3 वर्षदेखि यो मन्दिरमा नियमित भाइटिकाको दिन टिका ग्रहण गर्ने गर्छु र मेरो दिदी हुँदाहुँदै पनि समय व्यस्तताका कारणले म यही ठाउँबाट टिका लिइरहेको छु।
बालगाेपालेश्वर मन्दिरमा विगतको तुलनामा जस्तो यस वर्ष भने टीका लगाउनेहरूको उति साह्रो घुइँचो देखिएन। सांस्कृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण यस मन्दिर भूकम्पका कारण त क्षतिग्रस्त बन्यो नै, जीर्णोद्धारमा देखिएको ढिलाइले सिङ्गो राज्य संयन्त्रलाई नै गिज्याएको अनुभूति गरायो। हिमालय टेलिभिजनका लागि गुन्जन राजगिरीको रिपोर्ट।